कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रपति रामवरण यादवले पुनर्निर्माण प्राधिकरण गठन सम्बन्धी अध्यादेशलाई स्वीकृत गर्नुभएको छ। अध्यादेश स्वीकृत भएसँगै नेपाल सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन अघि प्राधिकरण गठनका लागि बाटो खुलेको छ। सरकारले हिजो अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। अध्यादेशमा प्राधिकरणको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। त्यसैगरी प्राधिकरणमा प्रधानमन्त्रीले तोकेका 4 जना मन्त्री, योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव पदेन सदस्य रहने प्रावधान छ। प्राधिकरणमा 3 जना विज्ञ सदस्य र प्रमुख कार्यकारी अधिकृत वा सदस्य सचिव रहने व्यवस्था रहेको छ। प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त भौतिक पूर्वाधारहरूको पुनर्निर्माण गर्नेछ। सरकारले असार 10 गते नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना गर्दैछ। संविधान मस्यौदा समिति अन्तर्गतको एकीकृत मस्यौदा कार्यदल 4 दिनदेखि विवादित विषयमा सहमति गरी संविधानको प्रारम्भिक मस्यौदा लेखनको काम अघि बढाउन जुटिरहेको छ। सहमतिका विषय समेटेर मस्यौदा बनाउने र सहमति हुन नसकेका विषयलाई शीर्ष नेता नेतृत्व तहबाट टुङ्गो लगाउने कार्यदलको तयारी छ। सिंहदरबार स्थित संविधान सभा सचिवालयमा आज पनि बिहानैदेखि कार्यदलको बैठक जारी छ। बैठकमा मौलिक हक, कार्यपालिका र न्यायपालिका सम्बन्धी विषयमा छलफल पूरा भएको छ। कार्यदलका सदस्य कृष्णभक्त पोखरेलले न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने वा नगर्ने बाहेक प्राय विषयमा सहमति भएको बताउनुभयो। बैठकले अहिले राज्य पुनर्संरचनाबारे छलफल गरिरहेको छ। संविधान सभाले संविधान मस्यौदा समितिलाई 15 दिनभित्र प्रारम्भिक मस्यौदा तयार गर्न निर्देशन दिएको थियो। कार्यदलको काम पूरा हुन नसकेका कारण मस्यौदा समितिको आज बस्ने भनिएको बैठक असार 9 गतेसम्मका लागि सारिएको छ। एकीकृत मस्यौदा कार्यदलमा 16 बुँदे सहमतिको विरोधमा रहेका संघीय समाजवादी फोरम, तमलोपा लगायतका सभासदहरू सहभागी छैनन्।
नेपाली कंग्रेसका नेता एवं भौतिक योजना तथा यातायात मन्त्री विमलेन्द्र निधिले सर्वोच्च अदालतको आदेशपछि 16 बुँदे सहमतिलाई सच्याएर जानुपर्ने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडमा नेता निधिले अदालतको स्वतन्त्रताको सम्मान गर्न पनि 16 बुँदे सहमतिलाई सच्याउनु पर्ने बताउनु भएको हो।
अदालत भनेको त अदालत हो नि। अदालत भनेको त कहिले अदालतले त तपाईँको त्यो 4 पार्टी के 30 पार्टीले गरेको निर्णय पनि उहाँ पनि अदालतले आफ्नो ओपिनियन दिन सक्नु नै अदालतको स्वायत्तता हो, अदालतको स्वतन्त्रता हो नि। अदालत बोलिसकेपछि त त्यसलाई सम्मान गर्नु पर्यो। सम्मान गर्दाखेरि हेर्दाखेरि यो त ठिकै रहेछ, मिस्टेक भएको रहेछ भने त्यसलाई त करेक्सन गर्नु पर्यो नि।
के तपाईँलाई अलिअलि भोट ब्याङ्कको चाहिँ नि लोभ लाग्न थाल्यो?
नो, नेभर। भोट ब्याङ्कको
मधेसको राजनीति पनि सिँगै बाँकी छ, त्यहाँ पनि आफ्नो वर्चस्व अलिकति थपघट हुने हो कि भन्ने एउटा हुन्छ नि।
त्यस्तो भए तपाईँले भूषणजी सोध्नुहुन्छ भने मधेस ब्याङ्क भन्दा पनि म संघीयताको पक्षधर हो। संघीय संरचना अरुचिकर हुने जमात नेपालमा धेरै छ, पार्टीभित्र पनि छ, पार्टीभन्दा बाहिर पनि छ।
नेता निधिले संघीयता विरोधीहरू अहिले पनि संघीयता लागू हुन नदिन सक्रिय भएको भन्दै संघीयता सहितको संविधान बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेता निधिसँगको अन्तर्वार्ता आज राति 9 बजे कार्यक्रम फायरसाइडमा प्रसारण हुनेछ। समयमा काम नगर्ने र बीचमै काम छाडेर हिँड्ने निर्माण व्यवसायको प्रवृत्तिकै कारण नेपालका दर्जनौं विकास आयोजना अलपत्र अवस्थामा छन्। बीचमै काम छाडेर हिँड्ने निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने बाहेकको कारवाही नहुँदा विकास आयोजनाहरू समयमा सम्पन्न नभई तथालिङ्ग बनेका हुन्। एक रिपोर्ट।
कपिलवस्तुको गुड्रुङ र बेथनी सिंचाई आयोजनाका साथै चेतरादेई धनकौली कृषि सड़कमा पक्की पुल बनाउने जिम्मा काठमाडौँको मिचिको एन्ड कम्पनी र लोकप्रिय निर्माण सेवाले पाएका थिए। कम्पनीले बीचमै काम छाडेपछि तीनवटै आयोजना अहिलेसम्म अधुरै छन्। गत वर्ष नै पूरा हुनुपर्ने 4 करोड़ रुपियाँको गुड्रुङ सिंचाई आयोजनाको काम त अहिलेसम्म आधा पनि भएको छैन। बेथनी सिंचाई आयोजनाको हालत पनि उस्तै छ। काम अलपत्र छाडेर 1.5 वर्षदेखि ठेकेदार फरार भएपछि डिभिजन सिंचाई कार्यालयले ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालय समक्ष सिफारिस गरे पनि अहिलेसम्म कुनै कारवाही भएको छैन। मोरङको जुडी खोलामा पक्की पुल बनाउने जिम्मा लिएको कान्छा कन्स्ट्रक्सनले पनि बीचमै काम छाडियो। 2 वर्षमा पूरा गर्ने सम्झौता गरिएको पुल ठेकेदारले काम छाडेपछि 7 वर्षसम्म पनि अधुरै छ। ठेकेदारको लापरवाहीले काम अलपत्र परेको यस्तै अर्को उदाहरण हो सङ्खुवासभा र भोजपुरलाई सड़क सम्पर्कबाट जोड्ने अरुण नदीको पक्की पुल। पुलको पिलर बनाउने क्रममा चट्टान भेटिएको भन्दै स्वच्छन्द निर्माण सेवाले काम छाडेपछि 2070 साल असोजमा बनिसक्नुपर्ने यो पुल 6वटा पिलर उठाएर त्यत्तिकै छाडिएको छ।
पुल हुने थियो भने त यहाँ त बारम्बार बाह्रै महिना यहाँ काम भइरहन्थ्यो। दुईतिरको व्यापार आदान प्रदान, गाडीहरू जानलाई यात्रुहरूलाई सुविधा हुन्थ्यो। यो चाहिँ एकदमै पुल नबन्नाले एकदम गाह्रो भइरहेको छ।
अहिले हामी यहाँ आइरहेको छौँ। अब यो कुर्नुलाई पनि हामीलाई लगभग अब कहिले त 2 घन्टै जस्तो कुर्नुपर्छ। अब हाम्रो अब बर्खा मासमा अब धेरै जोखिम पनि पर्छ अब हामीलाई।
लागत भन्दा कम मूल्यमा ठेक्का सकार्ने र बीचमा पुगेपछि अनेक बहाना बनाएर काम छाड्ने निर्माण व्यवसायीको प्रवृत्तिका कारण नेपालका थुप्रै आयोजना अधुरै छन्। निर्माण व्यवसायी महासंघका पदाधिकारी भने यस्तो हुनुमा ठेक्का लगाउने सार्वजनिक निकाय र ठेक्का सकार्ने निर्माण व्यवसायी दुवै उत्तिकै दोषी रहेको बताउँछन्।
एकदमै घटेर काम गर्ने र त्यो घटेकोलाई बोलपत्र दिने जुन एउटा सरकारी एउटा संयन्त्रहरूको काम छ त्यो नै गलत छ। हेर्नुहोस्, त्यसलाई चाहिँ सुधार्नुपर्छ। जब 10 रुपियाँको कुनै चिज छ, सरकारले इस्टिमेट गरेको 10 रुपियाँ लाग्छ भनेर इस्टिमेट भइसकेपछि फेरि त्यसलाई कसैले म 4 रुपियाँमा दिन्छु, 5 रुपियाँमा दिन्छु भनेर भन्न आउँछ र त्यसलाई काम दिने हो भन्नुको मतलब त्यो काम नहुने नै हो नि अल्टिमेटली। हेर्नु त किन 10 रुपियाँ इस्टिमेट गर्नु पर्यो र?
यसरी बीचमा काम छाडेर हिँड्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राख्न माग गर्दै पछिल्लो समय सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरीको चाङ नै लाग्ने गरेको छ। कार्यालयले ती उजुरीमाथि छानबिन गरी दोषी देखिएका निर्माण व्यवसायीलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्ने गरेको छ।
जसले काम लिएको हो, निर्माण व्यवसायी भनौँ अथवा मालसामान आपूर्तिकर्ता, सेवा प्रदायकहरू, परामर्शदाताहरू, उहाँहरूले चाहिँ आफूले सम्पन्न गर्नुपर्ने भनेर जुन एग्रिमेन्ट गर्नुभएको हुन्छ त्यो अनुसार काम सम्पन्न भएन भने त्यस्तो बेलामा चाहिँ सम्बन्धित सार्वजनिक निकायहरूको सिफारिसमा यहाँ चाहिँ कालो सूचीमा राख्ने कामहरू हुन्छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले अहिलेसम्म 132 वटा निर्माण व्यवसाय सम्बद्ध संस्थालाई कालो सूचीमा राखे पनि कालो सूचीमा परेका व्यवसायीहरू अर्को कम्पनीमा आबद्ध भएर ठेक्कापट्टामा सहभागी भइरहेको समेत पाइएको छ। अतिरिक्त आम्दानीको लोभले कालो सूचीमा परेका ठेकेदारलाई पुनः काम दिने सरकारी निकायकै कमजोरीले विकास निर्माणका धेरै आयोजना अधुरा रहेका हुन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा विनिता रिजाल र खगेन्द्र भण्डारी, काठमाडौँ।
अब जनताको आवाज। यसै सन्दर्भमा आज हामीले मोरङ, कपिलवस्तु र कञ्चनपुरका बासिन्दालाई सोधेका थियौं, विकास निर्माणका काममा निर्माण व्यवसायीलाई जवाबदेही बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै।
कबुल गरेर यतिसम्म बनाउने भनेर अनि निरीक्षण गर्ने हैन, अनि पैसा दिन पेस्कीहरू दिन्छन् नि, त्यो दिँदाखेरि पनि त्यहाँ अनुगमन गरेर मात्र दिने गर्नुपर्छ।
त्यसरी काम त छोड्न मिल्दैन, पैसा खाएर छोडेर त भएन त्यसरी त। अब त्यो हामीले कडा गर्नु पर्यो नि।
ठेक्कापट्टा कति के के काम गरे भनेर लगाएको छ, त्यसको निरीक्षण गर्ने सामाजिक निकाय को हो, त्यसले पनि ध्यान दिनु पर्यो।
सरकारले समयमा भुक्तानी दिनुपर्ने हुन्छ, त्यस कारणले बल्ल काम छिटो छिटो हुन्छ। भुक्तानी दिएन भने त्यस कारण लेबर मिस्त्रीलाई पैसा दिन सकिँदैन अनि काम ढिलो हुन्छ।
राम्रो काम गर्ने ठेकदारहरूलाई पुरस्कृत गर्ने र ठेक्का दिँदा उनीहरूलाई ग्राह्यता दिने भने बीचमा जसले ठेक्का गर्दा गर्दै छोड्छ तिनीहरूलाई सरकारले कडाभन्दा कडा कारबाही गर्यो भने
घटाघटीमा दिँदाखेरि उसले स्तरीय काम गर्न सक्दैन, किनभनेपछि 5 लाखको काम गर्नु छ भने उसले 4 लाखमा गराउनु खोज्यो भने कहाँबाट हुन्छ?
काम जुन रूपमा हुनुपर्ने हो, जुन गुणस्तरको हुनुपर्ने, गुणस्तर पनि नभएको र समयमा पनि नहुने जुन छ, त्यसको लागि चाहिँ कडा रूपले चाहिँ तिनलाई कारवाहीको प्रक्रियामा राज्यले चाहिँ ल्याउनु पर्छ।
अन्तिम आवरमा आएर जुन ठेका टेन्डर आह्वान गर्छ त्यो नै गलत छ। त्यसलाई चाहिँ इन टाइममै चाहिँ ठेकाहरू आह्वान गर्नु पर्यो।
सरकारी अनुगमन टोली र स्थानीय जनप्रतिनिधिहरूले घचघचायो भने काम राम्रोसँग हुन्छ।
गुणस्तर काम नगरेको खण्डमा त्यस्ता निर्माण व्यवसायीहरूलाई कानून सम्मत कानुनी कारबाही गर्ने र जो निर्माण व्यवसायीहरूले राम्रोसँग काम इन टाइम सकाउँछ त्यस्ता निर्माण व्यवसायहरूलाई प्रोत्साहित गरी उनीहरूलाई चाहिँ काम दिने व्यवस्था गरिनुपर्छ।
सर्वप्रथम त ऐन नै व्यवस्थित गर्नुपर्छ। त्यसको साथसाथै स्थानीय स्तरमा सरोकारवाला निकायहरू जसले अनुगमन गर्नुपर्ने हो, त्यो अनुगमनलाई पनि प्रभावकारी बनाएर काम भइराखेको छ कि छैन त्यसको अनुगमन र मूल्याङ्कन गर्नुपर्छ।
जनताको आवाजपछि ब्रेक अघि मुख्य समाचार। समयमा काम नसक्ने र बीचमै छाड्ने ठेकेदारको प्रवृत्तिका कारण दर्जनौं विकास आयोजनाहरू अलपत्र। कालो सूचीमा राख्ने बाहेक अरू कारवाही नहुँदा ठेकेदारको मनोमानी।
असार मसान्तसम्म मन्त्री परिषदले सिफारिस गरेको बाहेकलाई विदेश भ्रमणमा नजान सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। मन्त्री र सचिवबाटै नियम उल्लंघन। सतरा स्थित सप्तकोशी नदीमा निर्माणाधीन पुलको काम अन्तिम चरणमा। असार मसान्तसम्ममा हलुका सवारी साधन गुड्ने। र जथाभावी सौन्दर्य सामग्री प्रयोग गर्दा छाला सम्बन्धी रोग लाग्ने खतरा। गर्मीयाममा सौन्दर्य सामग्रीको प्रयोगमा सचेत हुन चिकित्सकको सुझाव।
ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले असार मसान्तसम्म कूटनीतिक छलफल र अत्यावश्यक भनी मन्त्री परिषदले सिफारिस गरेको बाहेक विदेश भ्रमणमा नजान कर्मचारीलाई रोक लगाएको छ। भूकम्पले पुर्याएको क्षति र सम्भावित संकटको सामना गर्नुपर्ने भन्दै मन्त्री परिषदको बैठकले विदेश भ्रमण रोकेपछि धेरै कर्मचारीको पूर्व निर्धारित भ्रमण कार्यक्रम रद्द पनि भयो। तर सचिवदेखि उपसचिव तहका कर्मचारी नै सरकारको उक्त निर्णय लत्याउँदै विदेश भ्रमणमा गएका छन्। एक रिपोर्ट।
भूकम्पले पुर्याएको क्षतिको न्यूनीकरण र सम्भावित संकटको सामना गर्न भन्दै वैशाख 19 गतेको मन्त्री परिषद बैठकले असार मसान्तसम्म सबै निजामती कर्मचारी र मन्त्रीहरूको विदेश भ्रमणमा रोक लगायो। तर निर्णय लगत्तै स्वास्थ्य, शिक्षा, वाणिज्य तथा आपूर्ति मन्त्रीहरू धमाधम विदेश भ्रमणमा निस्किए। बैठकले कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्रालय र अत्यावश्यक भ्रमणका लागि मन्त्री परिषदको सिफारिसमा भने जान सक्ने निर्णय लिएको थियो। सरकारको निर्णयसँगै विभिन्न मन्त्रालयबाट विदेश भ्रमणमा जान टिकट समेत तय भएका 18 जना कर्मचारीले भ्रमण रद्द गरेका थिए।
मन्त्री परिषदले चाहिँ असार मसान्तसम्म चाहिँ विदेश भ्रमणलाई निरुत्साहित गर्ने भएको कारणले गर्दाखेरि चाहिँ सामान्य प्रशासन मन्त्रालयले सूचना नै जारी गरेको हो र त्यो सूचनामा असार मसान्तसम्म चाहिँ विदेश भ्रमणमा चाहिँ नजाने।
मन्त्री परिषदको निर्णयलाई थप प्रस्ट्याउँदै सामान्य प्रशासन मन्त्रालयले समेत कुनै पनि कर्मचारीलाई विदेश भ्रमणमा नपठाउन सबै मन्त्रालयलाई परिपत्र समेत गरेको थियो। तर स्थानीय विकास मन्त्रालयले विदेश भ्रमणमा नपठाउने सरकारको निर्णयलाई व्यवस्था गरी सिन्धुपाल्चोकका स्थानीय विकास अधिकारी युवराज कट्टेल र सिन्धुलीका स्थानीय विकास अधिकारी प्रदीप निरौलालाई जापानको एक महिने अवलोकन भ्रमणमा पठायो।
केही केही राष्ट्र सेवकहरू मापदण्ड मिचेर जानुभएको छ र त्यस कारणले गर्दा सम्बन्धित मन्त्रालयलाई चाहिँ पत्रचार गरिएको छ। त्यसको चाहिँ प्रत्युत्तर प्राप्त भएको छैन।
यस्तै विज्ञान तथा वातावरण मन्त्रालयका सचिव कृष्णचन्द्र पौडेल सरकारको निर्णयपछि पनि जर्मनी, थाइल्याण्ड र चीन गइसक्नु भएको छ। 7 दिने जर्मनी भ्रमण सकेर फर्केको भोलिपल्टै सचिव पौडेल 3 दिने चीन भ्रमणमा जानुभयो। तर उहाँको चीन भ्रमणबारे मन्त्री परिषदलाई जानकारी समेत छैन। यस्तै एक साता अघि कृषि मन्त्रालयका दुई सहसचिव काशीराज दाहाल र श्याम किशोर शाह सहित 5 सदस्यीय टोली एक गैर सरकारी संस्थाको खर्चमा अवलोकन भ्रमणमा कम्बोडिया पुगेर फर्किएको छ। यस्तै योजना आयोग, अर्थ, भौतिक योजना तथा निर्माण, वाणिज्य तथा आपूर्ति लगायतका मन्त्रालयबाट समेत मन्त्री परिषदको निर्णय विपरीतका भ्रमण भइरहेका छन्। तर त्यसमध्ये कुनै पनि भ्रमण राहत जुटाउने र विपद व्यवस्थापनसँग सम्बन्धित नभएको सामान्य प्रशासन मन्त्रालयको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
जनकपुर धामकै पहिचान बनेको जानकी मन्दिर वरिपरि बनाइएका अग्ला घरका कारण जानकी मन्दिरको अस्तित्व संकटमा परेको छ। मन्दिर वरिपरि नियम विपरीत बनाइएका संरचना भत्काउन जनकपुर उपमहानगरपालिकाले सूचना जारी गरेको 2 महिना बितिसके पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। जनकपुरबाट अनिल मिश्रको रिपोर्ट।
जनकपुर उपमहानगरपालिकाले जानकी मन्दिर वरिपरि 31 फिट भन्दा अग्लो घर तथा भवन बनाउन नहुने मापदण्ड निर्धारण गरेको छ। तर यो मापदण्डको पालना नगरी अग्ला अग्ला घरहरू बनाउँदा जानकी मन्दिरको गरिमा छायामा परेको छ।
31 फिटभन्दा नबनाउने जुन छ नियम, त्यो जुन दिनदेखि कुनै नियम बन्छ त्यो दिनबाट सुरु हुन्छ। मेरो नक्सा आज 4 साल अघि नै बनिसकेको छ, नक्साको पास भइसकेको।
गुप्ताले जस्तै ऐतिहासिक तथा धार्मिक सम्पदाको ख्यालै नगरी यहाँ एक दर्जन भन्दा बढीले मन्दिर वरिपरि अग्ला घरहरू निर्माण गरेका छन्।
जनकपुरलाई धामलाई बचाउनु छ भने जानकी माताको मन्दिरलाई बचाउनु पर्छ र जानकी मातालाई मन्दिरलाई छोप्ने गरी जुन घरहरू बनाइएको छ त्यो अविलम्ब भत्काउनु पर्छ। जसै पनि यसमा सबैजना लागेर भिरेर कानुन बनिसकेको छ, त्यो कानुनको पालना होस्।
मापदण्ड विपरीत बनाइएका घर भत्काउन उपमहानगरपालिकाको नगर परिषदले प्रस्ताव पारित समेत गरेको थियो। तर प्रस्ताव पारित भएको लामो समय बितिसके पनि कार्यान्वयन हुन सकेको छैन।
जानकी मन्दिरको एरियालाई चौहद्दी तोकेर त्यसलाई छुट्टै हिसाबले ट्रिट गर्नुपर्ने अवस्था पनि आइरहेको छ र हामीले सूचना जारी गरेका छौँ र कानुन बमोजिम ती सूचनालाई कार्यान्वयन गर्न नगरपालिका दत्तचित्त छ।
जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न युनेस्कोले सिफारिस गरिसकेको छ। यस्तो अवस्थामा धार्मिक सम्पदाको गरिमा र सौन्दर्य जोगाई राख्न यस क्षेत्रमा मापदण्ड विपरीत बनाइएका संरचना यथाशक्य चाँडै भत्काउनु पर्ने जनकपुरका बासिन्दाले समेत माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, घोषणा बमोजिम खेलाडीले समयमै पुरस्कार किन नपाएका होलान्? ए जवाफदेहिताको अभावले, बी मन्त्रालयबीच समन्वय नभएर, सी लोकप्रियताका लागि घोषणा गरेकाले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जवाफदेहिताको अभावलेमा 67%, बी मन्त्रालयबीच समन्वय नभएरमा 30% र सी लोकप्रियताका लागि घोषणा गरेकालेमा मात्र 3%। अब जनमतमा आजको प्रश्न
जनमत
होलान्। ए अनुगमन नभएर, बी मिलेमतो भएर, सी स्थानीय निकाय जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सिन्धुपाल्चोकका अधिकांश गाउँघरमा भूकम्पले च्यापिएर गाई भैँसी मरेपछि दुग्ध व्यवसायबाट गर्जो टार्दै आएका किसानलाई अहिले दैनिकी चलाउन समस्या परेको छ। भूकम्पले जिल्लाका 10,000 दुहुना गाई भैँसी मरेका छन् भने दैनिक झण्डै 15,000 लिटर दूध उत्पादन घटेको छ। सिन्धुपाल्चोकबाट महेश श्रेष्ठको रिपोर्ट।
सिन्धुपाल्चोकको भोटेचौरकी कमला सापकोटा भैँसी ब्याउला र छोराछोरीको पढाइ खर्चका साथै घरको गर्जो पनि टारौला भन्ने सोचमा थिइन्। तर भूकम्पले गोठमै च्यापिएर ब्याउन आँटेको भैँसी मरेपछि उनी समस्यामा परेकी छिन्। दूध बेचेरै घरायसी व्यवहार मिलाउँदै आएकी भवानी चौलागाईको पीड़ा पनि उस्तै छ।
भैँसी ब्याउँछ, दुध बेचौँला अनि गरौँला, आफ्नो छोराछोरी पढाउँला, नुन तेलको बाटो गरौँला भन्ने हाम्रो त्यही थियो सोच। हेर्नु, बाख्रा दुईटा मरे, भैँसी एउटा मऱ्यो, त त्यही पीडा छ हजुर।
गाई बाँधेको थियो, गाई मऱ्यो, 14 लिटर दुध दिने गाई थियो, त्यही बाटाडो आफूले काम गरिरहेको थियो, त्यही गाई मऱ्यो, त्यही पिरा छ कि आफूलाई। अर्को के हुनु, अब घर लड्यो, अब सामान केही झिक्न पाइएन।
भूकम्पले भोटेचौरकै मोहन दुलालका त झन् 9वटै गाई भैँसी एकै ठाउँमा पुरिएका छन्।
दुध बेचेर यी बालबच्चा स्कुल पठाएको थियो, मैले अलिकति हृदय बचाएको थिएँ, अहिले ती सकिगए। अब मैले के गरौँ? के दया छ भने न्याय गर्नुहोस्, होइन भने मरियो।
भूकम्पमा च्यापिएर सिन्धुपाल्चोकमा झण्डै 10,000 दुहुना गाई भैँसी मरेको दुग्ध सहकारीको तथ्याङ्कमा उल्लेख छ। दुहुना गाई भैँसी धेरै मरेकाले दैनिक झण्डै 15,000 लिटर दूध उत्पादन घटेको छ।
8 देखि 9 हजार लिटर दुध कलेक्सन भइरहेको थियो। जुन भूकम्प गइसकेपछि करिब करिब हाम्रो 15 दिन त हामीले दुध कलेक्सनै गरेनौँ, गर्न सकेनौँ। त्योभन्दा पछि किसानहरूबाट चाहिँ कलेक्सन हुँदाखेरि त्यही क्षेत्र त्यही ठाउँबाट कलेक्सन गर्दा अहिले लगभग हामी कहाँ सरदर 1500 देखि 2000 लिटर दुध मात्रै कलेक्सन भइरहेको छ।
एउटा राम्रो दुधालु भैँसीको मूल्य 1 लाख रुपियाँसम्म पर्ने भएकाले भैँसी किन्न सक्ने अवस्थामै नरहेको किसानहरू बताउँछन्। भूकम्पले भयभरको सबै जायजेथा गुमेकाले दैनिकी चलाउनै निकै गाह्रो भइरहेको पीडितहरूको भनाइ छ। भूकम्पले गाई भैँसीहरू किचिएर मरेपछि उनीहरूलाई अब दैनिकी कसरी चलाउने भन्ने समस्या भएको छ। दूध बेचेर हुने आमदानीले घर खर्च चलाउने गरेका उनीहरूलाई अहिले थप आर्थिक समस्या भएको छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, भोटेचौर, सिन्धुपाल्चोक।
भूकम्पपछि पनि पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश दिन नेकपा एमाले पर्यटन क्षेत्र विकास अभियान सञ्चालन गर्ने भएको छ।
पर्यटन क्षेत्र विकास अभियान अन्तर्गत एमाले भोलि राजधानीको बसन्तपुर, कास्कीको पोखरा, चितवनको सौराहा, रूपन्देहीको लुम्बिनीमा र्याली सहित विभिन्न कार्यक्रम गर्ने जनाएको छ। त्यस्तै पर्यटकीय क्षेत्र स्वर्गद्वारी, मुक्तिनाथ, पाथिभरा, जनकपुर लगायतका स्थानमा पनि पर्यटकलाई आकर्षण गर्न विभिन्न झाँकी सहित सांस्कृतिक कार्यक्रम गरिने एमाले जनाएको छ। सबै कार्यक्रममा एमालेका शीर्ष नेता सहभागी हुने बताइएको छ।
सम्भावना भएका धेरै ठाउँहरू अहिले पनि जस्ताको तस्तै छन्। सगरमाथा सहित हाम्रा हिमालहरू नेपालको गौरव अहिले पनि जस्ताको तस्तै छन्। यी कुराहरूलाई हामीले देशभित्र मात्र होइन देश बाहिर पनि प्रचार गर्न चाहन्छौँ।
अभियानले भूकम्पपछि पनि पर्यटकीय क्षेत्र सगरमाथा, कञ्चनजंघा, बौद्ध, स्वयम्भू, पशुपतिनाथ, लुम्बिनी लगायतका क्षेत्र सुरक्षित छन् भन्ने सन्देश दिन सहयोगी हुने अपेक्षा गरिएको छ। निजी विद्यालय सञ्चालकहरूले भूकम्पका कारण निजी क्षेत्रको शिक्षा संकटमा परेको भन्दै एक आपसमा विद्यालय गाभ्नुपर्ने आवश्यकता औल्याएका छन्। रेडियो कान्तिपुरले आज ललितपुरमा आयोजना गरेको भूकम्पपछि शैक्षिक क्षेत्रको विकासका लागि बहस कार्यक्रममा सहभागीहरूले संकटको सामना गर्न एक आपसमा निजी विद्यालय गाभ्नुपर्ने आवश्यकता औल्याएका हुन्।
हामी सङ्कटमा चलिरहेका अथवा भित्रिरहेका अथवा ठिकठाक चलिरहेका कलेजहरू दुई तिनवटा मिसेर एउटा कलेज बनायौँ भने त्यो त सबैलाई राम्रो हुन्छ। तर अब त्यहाँ पोस्टहरू चाहिँ पुग्दैन, साथीहरू सेक्रिफाइस गर्नुपर्छ। एउटा यो विकासको लागि गर्ने सबभन्दा पहिलो कुरा मलाई त्यही लागेको।
स्कुल भनेर खोलेको कलेजहरू क्याम्पस चाहिँ ढाकेको छ हेर्नुहोस् भन्दाखेरि त्यो उसलाई चल्न दिने कि नदिने? स्कुल चाहिँ मरिसक्यो, क्याम्पस चाहिँ चलेको छ भन्दाखेरि स्कुल र कलेजलाई छुट्याउँ, हामी पूर्वाधारका कुराहरू गरौँ, सरकारले सफ्ट लोन दिउँ। शिक्षालाई चाहिँ जबसम्म यसलाई प्रायोरिटीमा हामी राख्दैनौँ तबसम्म केही हुनेवाला छैन।
भूकम्पको कारणले गर्दाखेरि पब्लिक स्कुल, प्राइभेट स्कुल, निजी कहाँ राख्ने, सरकारी कहाँ राख्ने, त्यसपछि गएर उच्च माध्यमिक कहाँ राख्ने, यो किसिमको हिसाबमा अब जानुपर्छ भनेर भन्ने मैले चाहिँ देख्छु। त्यस्तै गरी म्यापिङ पनि अर्को पाटो हो। म्यापिङ र मर्जर सँगसँगै लिएर जानुपर्ने अवस्था अब आएको छ। त्यो बारेमा वकालत गरेका गरेछौँ। अब शिक्षा मन्त्रालयले अहिलेसम्म पनि कहानी सुन्दैन, के हो थाहा छैन, तर हरिजी हुनुहुन्छ।
निजी विद्यालय सञ्चालकहरूले भूकम्पका कारण निजी क्षेत्रको शिक्षा गम्भीर समस्यामा परेको भन्दै सहुलियत दरमा ऋण उपलब्ध गराउन माग गरेका छन्। उनीहरूले प्रभावित जिल्लाका कक्षा 11 र 12 का विद्यार्थीलाई सुविधा दिन सरकारसँग माग गरेका छन्। कार्यक्रममा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले भूकम्पले क्षतिग्रस्त निजी विद्यालयलाई सहुलियत ऋण उपलब्ध गराउन पहल भइरहेको जानकारी दिनुभएको छ।
नेपाल शैक्षिक परामर्श संघले यही असार 17 गतेबाट शैक्षिक मेला आयोजना गर्ने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी संघका अध्यक्ष राजेन्द्र बरालले विद्यार्थीलाई स्वदेशी तथा विदेशी शिक्षा प्रणालीका बारेमा सही सूचना र परामर्श दिने उद्देश्यले शैक्षिक मेला आयोजना गर्न लागेको जानकारी दिनुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने मेलामा स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, शैक्षिक परामर्श व्यवसायी समेत गरी 200 वटा स्टल रहने बताइएको छ।
आयोजनाको रूपमा स्थापित भइसकेको नेपाल परामर्श स्क्यानले काठमाडौँको भृकुटी मण्डपमा आगामी असार 17देखि 20 गते 2072 जुलाई 2 देखि 5 2015मा नवौँ स्क्यान बृहत शैक्षिक मेला 2072 आयोजना गर्दैछ।
मेलामा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्सका साथै भारत, चीन, बंगलादेश, जापान, फ्रान्स, अमेरिका, बेलायत, New Zealand, Australia, Norway, Finland, Malaysia, German, रूस र डेनमार्क लगायतका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिको सहभागिता रहने संघले जनाएको छ। असार 17बाट 20 गतेसम्म सञ्चालन हुने मेलामा 1.5 लाख विद्यार्थी अभिभावकले अवलोकन गर्ने अनुमान आयोजकले गरेको छ। धादिङमा प्रहरीले ठूलो परिमाणमा लागू औषध चरेस सहित आज बिहान 3 जनालाई पक्राउ गरेको छ। भारतीय नम्बर प्लेटको गाडीमा लुकाएर भारतकै उत्तर प्रदेशतर्फ लैजाँदै गरेको अवस्थामा पृथ्वी राजमार्गको खोस्टे खोला नजिकै 175 किलो चरेस बरामद गरिएको हो। पक्राउ पर्नेमा भारतको कानपुर सीतापुरमा बस्ने 26 वर्षीय राजेश कुमार, 20 वर्षीय विवेक कुमार र रक्सौल बस्ने 43 वर्षीय रघुनाथ दास छन्। उनीहरूले धादिङको एक्लेफाट क्षेत्रबाट चरेस किनेर उत्तर प्रदेश लैजान लागेको बताएका छन्। प्रहरीले उनीहरूको साथमा रहेको 87,000 भारतीय रूपैयाँ समेत बरामद गरेको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। समयमा काम नसक्ने र बीचमै छाड्ने ठेकेदारको प्रवृत्तिका कारण दर्जनौं विकास आयोजनाहरू अलपत्र। कालो सूचीमा राख्ने बाहेक अरू कारबाही नहुँदा ठेकेदारको मनोमानी।
असार मसान्तसम्म मन्त्री परिषदले सिफारिस गरेको बाहेकलाई विदेश भ्रमणमा नजान सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। मन्त्री र सचिवबाटै नियम उल्लंघन। सरकारी निकायबीच समन्वय नहुँदा तरकारीमा विषादी परीक्षण गर्ने प्रयोगशालाको निर्माण अवरुद्ध। व्यावसायिक कृषि र बाली संरक्षण निर्देशनालय बीच समन्वयको अभाव। र पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा लूका कारण केही दिन यता 136 जनाको मृत्यु। उद्योग वाणिज्य महासंघको अध्यक्ष पदको निर्वाचन नजिकिँदै गर्दा महासंघका पूर्व अध्यक्षहरूले अध्यक्ष चयन सर्वसम्मत गराउने पहल थालेका छन्। यसै सन्दर्भमा महासंघका 9 जना पूर्व अध्यक्षहरूले पत्रकार सम्मेलन गरी महासंघको आगामी अध्यक्षका लागि सर्वसम्मत नाम चयन गर्न पहल थालेको जनाएका छन्। तर पूर्व अध्यक्षहरूले अध्यक्षमा उम्मेदवारी दिने व्यक्तिले कार्य समितिमा आफू रहेको पदबाट राजीनामा दिनुपर्ने भनी विधानमा उल्लेख नभएको विवादित शर्तलाई अघि सारेका छन्। यस शर्त मार्फत पूर्व अध्यक्षहरू महासंघलाई गैर राजनैतिक बनाउने भन्दै राजनीतिको मोर्चा खोल्न पुगेका छन्।
हामी गम्भीरतापूर्वक सक्रियताका साथ सहभागी भयौं भन्ने अध्यक्ष सर्वसम्मत रूपमा चयन गर्न सकिने विश्वास लिएका छौं। महासंघका पदाधिकारी कसैले अध्यक्षको उम्मेदवारी बन्न चाहेमा वर्तमान पदबाट स्वतः हट्नु नैतिक दायित्व हुने हुँदा मनोनयन गर्नु अघि अगावै उक्त पदबाट राजीनामा गर्नुपर्ने कुरामा छलफल भई सहमति समेत जनाइएको छ।
राजधानीमा आयोजित पत्रकार सम्मेलनमा महासंघका 9 पूर्व अध्यक्षले हस्ताक्षर गरेको विज्ञप्ति वितरण गरिएको थियो भने 7 जना पूर्व अध्यक्षहरूको उपस्थिति थियो। पूर्व अध्यक्षको यस पहलले महासंघको कार्यवाहक अध्यक्ष चलाइरहेका पशुपति मुरारकालाई संकेत गर्न खोजिएको छ। पूर्व अध्यक्षहरूले महासंघको साख खस्केको र महासंघभित्र राजनीति भएको भन्दै सर्वसम्मतबाट अध्यक्ष चयन गर्नुपर्नेमा जोड़ दिएका थिए। यसअघि महासंघको यस संकटको घडीमा पूर्व अध्यक्षहरूकै तर्फबाट कुनै एकजनाले पुनः अध्यक्ष भएर अघि बढाउने सोच लिएको समेत सार्वजनिक भएको थियो। महासंघमा निर्वाचनबाट आएका अध्यक्ष प्रदीप जंग पाण्डे भ्रष्टाचारको मुद्दामा कैद भुक्तानमा गएपछि महासंघको निर्वाचन मिति तोकिएको हो। महासंघको अध्यक्ष पदका लागि यही असार 18 गते निर्वाचन हुँदैछ। कृषि विकास मन्त्रालयका दुई निकायबीच समन्वय नहुँदा देशका मुख्य शहरमा तरकारीमा विषादीको मात्रा परीक्षण गर्ने प्रयोगशालाको निर्माण अवरुद्ध भएको छ। फागुन चैतसम्ममा द्रुत विषादी अवशेष विश्लेषण इकाई स्थापना गर्ने योजना रहे पनि मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना र बाली संरक्षण निर्देशनालयबीच समन्वय नहुँदा काम अघि बढ्न नसकेको हो।
त्यसको लागि मेसिनरी औजारको खाँचो पर्ने भएको हुनाले कृषि विकास मन्त्रालयबाट पेक्टलाई अनुरोध भई पेक्टले पनि चाहिँ त्यसमा चाहिँ सहयोग गर्ने चाहिँ उहाँहरूले पनि पोजिटिभ रूपमा लिनुभएको थियो। तर के भइदियो भने हामी चाहिँ 6वटा प्रयोगशाला सञ्चालन गर्नको लागि हामी पुरा तयारीमा हामी 6 महिना अगाडिदेखि छौँ। बाली समस्या निर्देशनालयले 6वटा प्रयोगशालामा काम गर्नको लागि चाहिँ तालिम पनि हामीले चाहिँ सञ्चालन गर्यौँ। हामीले चाहिँ 6वटा प्रयोगशालामा चाहिँ तालिम प्राप्त हाम्रो अफिसरलाई राख्नको लागि पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ हामीले कालीमाटीमा हामीले तालिम पनि गरायौँ र तयार पनि पार्यौँ, तर सामग्रीहरू आइपुगेन।
चालू आर्थिक वर्षमा नेपालगंज, बुटवल, पोखरा, नारायणघाट, विराटनगरमा र काठमाडौँको अर्को ठाउँमा प्रयोगशाला स्थापना गर्ने योजना थियो। एक वर्ष अघि काठमाडौँमा स्थापना भएको द्रुत विषादी अवशेष विश्लेषण इकाई प्रभावकारी भएपछि सेवालाई बाहिर विस्तार गर्ने योजना मन्त्रालयको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजनाका प्रमुख इन्द्रकान्त झाले भूकम्पका कारण वैशाखमा टेन्डर हुन नसकेको र एक हप्ता अघि टेन्डर आह्वान गरिसकेको हुँदा भदौ असोजसम्म प्रयोगशाला स्थापना हुने बताउनुभयो। द्रुत विषादी अवशेष विश्लेषण इकाईमा तरकारीमा प्रयोग भएको विषादीको मात्रा परीक्षण हुन्छ। सबै तरकारीको नमुना परीक्षणपछि खान अयोग्य हुने तरकारीलाई नष्ट गर्नुपर्ने हुन्छ। निकै जोखिम र साहसिक यात्राको रूपमा लिइने अन्नपूर्ण पदमार्ग पदयात्राका लागि पर्यटक आउने क्रम बढेको छ। स्वदेश भित्रिएका मध्ये झण्डै 60% पर्यटक साहसिक पदयात्रामा जाने गरेको पाइएको छ। साहसिक यात्राका लागि अन्नपूर्ण पदमार्गमा आउने पर्यटकले थोराङ भन्ज्याङ पास गर्ने आफ्नो मुख्य लक्ष्य हुने गरेको बताएका छन्। सन् 2013मा 21,000 भन्दा बढ़ी र सन् 2014मा 20,000 भन्दा बढ़ी पर्यटकले थोराङ भन्ज्याङ पास गरेका थिए।
धेरै अलि अप्ठ्यारो पनि छ, पुलहरू पनि छैन होइन। त्यसै कारणले चाहिँ हामी चाहिँ तपाईँलाई हामी यो कम्प्लेन गर्छौँ कि यो टुरिज्म एरियामा चाहिँ प्रत्येक ठाउँमा चाहिँ यसको विकल्प चाहिँ खोजियोस् होइन। रोडै रोड बाटो चाहिँ हाम्रो नहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको संसद भवनमा आज तालिबानले आक्रमण गरेको छ। संसदमा नयाँ रक्षा मन्त्रीलाई अनुमोदन गर्नका लागि मतदान हुन लाग्दा सो आक्रमण भएको हो। आक्रमणकारीले भवन बाहिर आत्मघाती कार बम विस्फोट गराएपछि नजिकैका भवनबाट आक्रमण शुरू भएको थियो। सुरक्षा फौजको जवाफी कार्यवाहीमा 6 जना आक्रमणकारी मारिएको त्यहाँको आन्तरिक मामिला मन्त्रीले जानकारी दिएका छन्। आक्रमणमा कम्तीमा 19 जना घाइते भएका छन्। प्रहरीले संसद भवन खाली गराएको छ। अफगानिस्तानमा लामो समयदेखि रक्षा मन्त्री पद खाली रहेको थियो। गत वर्षको अन्त्यमा नेटो सम्बद्ध सेनाले अफगानिस्तान छाडेपछि त्यहाँ फेरि तालिबान आक्रमण हुन थालेका छन्। संसद भवनमै आक्रमण गर्न तालिबान सफल हुनुले नेटोद्वारा प्रशिक्षित अफगानी विशेष सैन्य समूहको क्षमतामा प्रश्न उब्जाएको विश्लेषण गरिएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा अत्याधिक गर्मी र लूका कारण केही दिन यता कम्तीमा 136 जनाको मृत्यु भएको पाकिस्तानी पत्रिका डनले जनाएको छ। रोयटर्सका अनुसार लूका कारण गत शनिबार यता कराचीमा सबैभन्दा बढी 120 जनाको मृत्यु भएको छ। हालैका दिनमा कराचीमा 45 डिग्री सेल्सियससम्म तापक्रम मापन गरिएको थियो। बढ्दो गर्मी र त्यसमाथि विद्युत कटौतीका कारण मानिसले धेरै शास्ति बेहोर्नु परेको बताइएको छ। पाकिस्तानको घना बस्ती भएका शहरी इलाकामा पनि दिनको 8 घण्टाभन्दा बढी समय विद्युत कटौती हुने गरेको छ। मृत्यु हुनेमा अधिकांश वृद्ध वृद्धा रहेको बताइएको छ। मौसम विज्ञान विभागले आगामी 24 घण्टामा वर्षा हुने अनुमान गरेको छ। अत्याधिक गर्मी र तातो हावाका कारण अघिल्लो महिना भारतमा करिब 1700 को मृत्यु भएको थियो। आर्थिक र अन्तर्राष्ट्रिय समाचारपछि ब्रेक अघि मुख्य समाचार। समयमा काम नसक्ने र बीचमै छाड्ने ठेकेदारको प्रवृत्तिका कारण दर्जनौं विकास आयोजनाहरू अलपत्र। कालो सूचीमा राख्ने बाहेक अरू कार्यवाही नहुँदा ठेकेदारको मनोमानी। असार मसान्तसम्म मन्त्री परिषदले सिफारिस गरेको बाहेकलाई विदेश भ्रमणमा नजान सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। मन्त्री र सचिवबाटै नियम उल्लंघन। सतरा स्थित सप्तकोशी नदीमा निर्माणाधीन पुलको काम अन्तिम चरणमा। असार मसान्तसम्ममा हलुका सवारी साधन गुड्ने।
दुर्घटनामा परेको छ। 9 NAKF हेलिकप्टरमा आगो लागे पनि क्याप्टेन सुरेन्द्र पौडेल, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खाका प्रमुख नारायण आचार्य सहित 5 जना सकुशल छन्।
जब टेकअफ 1 मिटर जति टेकअफ भइसकेको थियो, त्यसपछि चाहिँ हेलिकप्टर अनब्यालेन्स भयो। सायद अब पङ्खाले चाहिँ पछाडिपट्टिको कान्लामा छोएको हुनसक्छ, अलिकति खटक्क आवाज आएको थियो। त्यसपछि हेली अनब्यालेन्स भएर पल्टो तल्लो गरामा खस्यो। त्यो बेलामा हामी त्यहीँ थियौँ, केही धुवा सुरु भइसकेको थियो। तत्कालै चाहिँ क्याप्टेनको सावधानी पूर्ण रूपमा उसले ढोकाको लक खोलिसकेपछि म क्याप्टेन र बाँकी 3जना आइएमसीको 3जना साथीहरू हेलीबाट बाहिर निस्क्यौँ। त्यसको केही समयमा लगत्तै हेलीमा चाहिँ रसको आवाजसहित हेली चाहिँ पूर्ण रूपमा आगो लागेर खरानी भई पूर्ण रूपमा नष्ट भयो।
इन्टरनेशनल मेडिकल क्रप्स नामक संस्थाले लिएर गएको हेलिकप्टर काठमाडौँ फर्कने क्रममा आग लागि भएको प्रत्यक्षदर्शी टुरिस्ट गाइड सुजन गुरुङले बताउनुभयो। गोर्खाको साम्दो गाउँबाट फर्कन लाग्दा हेलिकप्टरमा चरा ठोकिएर असन्तुलित भएको र त्यसपछि आगो लागेको जानकारी आएको वायु सेवा सञ्चालक संघका प्रवक्ता घनश्याम राज आचार्यले जानकारी दिनुभएको छ। आगोले जलेर हेलिकप्टर पूर्ण रूपमा क्षति भएको छ। हेलिकप्टरमा सवार 5 जनालाई मनाङ एयरको हेलिकप्टरले उद्धार गरेको छ। त्रिभुवन विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर प्रमुख भरत शर्माले हेलिकप्टर दुर्घटनाबारे थप जाँचबुझ भइरहेको बताउनुभयो। जथाभावी सौन्दर्य सामग्री प्रयोग गर्दा छाला सम्बन्धी रोगहरू लाग्ने खतरा बढ़िरहेको छ। गर्मीयाम त सौन्दर्य सामग्रीको प्रयोग झनै बढ्ने भएकाले सचेत हुन चिकित्सकहरूले सुझाएका छन्। एक रिपोर्ट।
गर्मीयाममा घामको किरणबाट जोगिन मानिसले आफू खुसी बजारमा पाइने विभिन्न क्रिमहरू प्रयोग गर्ने गर्छन्। विज्ञापनमा देखिएका कुरा र साथीभाइको लहे लहेमा लागेर गोरोपन बढाउने क्रिमदेखि घामको किरणले छाला नडर्ने भनिएका क्रिमको प्रयोग अहिले जताततै भएको पाइन्छ।
त्यो गर्मीमा त ज्यादा गरेर हाम्रो सनस्क्रिन नै बढी बिक्री हुन्छ है। त्यसपछि व्हाइटनिङ लोसनहरू बिक्री हुन्छ। जनरली त टिनेजर्सहरू नै आउँछ बढी गरेर त।
चिकित्सकको सल्लाह बिना क्रिमको बढ्दो प्रयोगले छाला सम्बन्धी रोग लिएर अस्पताल पुग्ने बिरामीको संख्या बढ्दो छ। अहिले बजारमा सनस्क्रिनदेखि गोरोपनका लागि भनिएका व्हाइटनिङ क्रिमको प्रयोग अत्याधिक छ। चिकित्सकका अनुसार क्रिमको प्रयोग गरे पनि जथाभावी अरूले लगाएको देखेको भरमा चाहिँ लगाउनुहुन्न।
डाक्टरको सल्लाह बमोजिम आफ्नो छालालाई मिल्ने क्रिम प्रयोग गरे छालामा देखिने विभिन्न समस्याबाट सहजै बच्न सकिन्छ।
क्रिमहरू पनि सबै राम्रा हुन्छन्, तर कुनै कुनै चाहिँ नराम्रा पनि हुन्छन्। सो राम्रोसित त्यसमा भएको इन्ग्रिडियन्ट्सहरू पढेर लाएन भने चाहिँ त्यसको एकदमै एलर्जी हुन्छ। टाइट हुने चाहिँ एकदमै अहिलेको म्याक्सिमम सबै एज ग्रुपलाई त्यो होड छ।
नेपालमा विशेष गरी भारत र चीनबाट यस्ता कस्मेटिकका सामानहरू बढी भित्रने गर्छन्।
गत आर्थिक वर्ष 2070-71को तथ्याङ्क हेर्ने हो भने नेपालमा चाहिँ लगभग 3 अरब 60 करोडभन्दा बढीको चाहिँ कस्मेटिक्सका सामानहरू भित्रिएका छन्। त्यो मध्ये सबैभन्दा बढी भारततर्फबाट चाहिँ भारतबाट 2 अरब 85 करोडको र त्यसपछि चाइनाबाट 15 करोडको सामानहरू भित्रिएको छ। यो बाहेक विभिन्न अन्य देशहरूबाट पनि कस्मेटिकका सामानहरू भित्रिन्छन्।
सुन्दर बन्ने चाहनामा डाक्टरको सल्लाह बिना प्रयोग गरिने गुणस्तरहीन क्रिमको प्रयोगले समस्या थपिने स्वास्थ्य क्षेत्रका विज्ञहरूको सुझाव छ। सामानको गुणस्तर नै नहेरी आफ्नो छालालाई सुहाउँदो क्रिम पसलमा सहजै पाइने भएकाले चिकित्सकको सल्लाह नै नलिई यस्ता सामान प्रयोग गर्ने उपभोक्ता बताउँछन्।
डाक्टरलाई देखाएर भन्दा पनि हाम्रो कस्मेटिकमा भएको हामी आफै युज गर्छौँ, आफ्नो स्किनमा सुट हुने।
यता व्यापारीहरू समेत आफूले ग्राहकको छाला हेरेर उपयुक्त हुने क्रिम बिक्री गर्दै आएको बताउँछन्। सबै ग्राहक डाक्टरको सल्लाह अनुसार नआउने भएकाले छालाको प्रकार सोधेर क्रिम बिक्री गर्ने गरेको व्यापारीको भनाइ छ।
धेरैजनाले ऱ्यान्डमली चुज गर्नुहुन्छ कुन चाहिँ क्रिम, हामीलाई आएर सोध्नुहुन्छ, उहाँको स्किन टाइप भन्नुहुन्छ, ड्राई छ कि ओइली छ, त्यो हिसाबले हामीले पनि हेरेर अब कस्तो छ फेसमा कुन क्रिम सुटेबल हुन्छ त्यो हिसाबले उनीहरूलाई प्रोभाइड गर्ने हो।
यस्ता क्रिम कति समयसम्म प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने जस्ता कुरा थाहा नपाई जथाभावी रूपमा प्रयोग गरे कुरूप हुने सम्भावना हुन्छ।
लाउने किन मुख भनेको कुरा छोपेर हामी हेर्दैनौँ, देखाउने कुरा हो। सो आफूलाई देखाउने कुरामा चाहिँ डक्टरलाई गएर जचाउँ, मेरो स्किनको टाइप सिकाउँ।
छालालाई सुन्दर र नरम राख्न विभिन्न क्रिमको प्रयोग गरे पनि सकेसम्म डाक्टरको सल्लाह अनुसार नै प्रयोग गरे आफू सुरक्षित हुन सकिन्छ। सुन्दर हुने नाममा आफू खुसी बजारमा पाइने कस्मेटिकको प्रयोगमा सचेत हुनु आवश्यक छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ। सुन्दर बन्ने चाहना राख्नु नराम्रो होइन, तर आफ्नो सुन्दरताका लागि आफूले प्रयोग गर्ने गरेका कस्मेटिकका सामानहरू कस्ता छन् त्यो जाँचेर मात्र प्रयोग गर्न सके छाला सम्बन्धी विभिन्न रोगबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ समृद्धि रिजाल, काठमाडौँ।
उदयपुर र सुनसरीको सिमानामा पर्ने चतरास्थित सप्तकोशी नदीमा निर्माणाधीन पुलको काम अन्तिम चरणमा पुगेको छ। मुख्य काम सबै सकिएको र पुलको रेलिङ, डिभाइडर लगायतका सामान्य काम मात्र बाँकी छ। बाँकी काम केही दिनमै सकिने र असारको अन्तिमसम्ममा पुलमा हलुका सवारी साधन वारपार गर्न सक्ने निर्माण कम्पनीले जनाएको छ।
अब रेलिङहरू अनि साइडको सानो वालहरू जो कि खासै त्यसले गाडी हिँड्नलाई उसलाई चाहिँ असर गर्दैन र गाडी हिँड्नको लागि चाहिँ हाम्रो लास्ट कङ्क्रिटिङ भएको मितिले 28 दिनभित्र चाहिँ गाडी गर्न सकिन्छ।
भूकम्पका कारण केही दिन काममा अवरोध भए पनि आयोजनाको काम समयमै सकिने गरी काम भइरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनले जनाएको छ। 79 करोड़ रुपैयाँको लागत रहेको पुलको निर्माण 3 वर्ष अघिबाट सुरु गरिएको हो। पुलको लम्बाई 206 मिटर रहेको छ। बेला भएको छ ब्रेकको। ब्रेक अघि मुख्य समाचार। समयमा काम नसक्ने र बीचमै छाड्ने ठेकेदारको प्रवृत्तिका कारण दर्जनौं विकास आयोजनाहरू अलपत्र। कालो सूचीमा राख्ने बाहेक अरू कार्यवाही नहुँदा ठेकेदारको मनोमानी। असार मसान्तसम्म मन्त्री परिषदले सिफारिस गरेको बाहेकलाई विदेश भ्रमणमा नजान सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। मन्त्री र सचिवबाटै नियम उल्लंघन। 8 पटकको च्याम्पियन ब्राजिलसँगै पेरू र कोलम्बिया कोपा अमेरिकाको क्वार्टर फाइनलमा। क्वार्टर फाइनलका खेलहरू बिहिबारदेखि। र क्रिकेटमा देखिएको विवादले प्रशिक्षक पुबुदु नेपालबाट विदा हुने तर्खरमा छोटो समयको अनुबन्धले काम गर्न अप्ठ्यारो भएको भनाई।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पुबुदु दशनायकले आफ्नो नेपाल बसाई छोटो रहने बताएका छन्। पछिल्लो समय नेपाल क्रिकेट संघभित्र देखिएको समस्या र लामो समयको कार्यावधि नपाएकाले चाँडै नेपाली क्रिकेटबाट टाढा हुने प्रशिक्षक पुबुदु बताउँछन्। पछिल्लो 3 वर्षमा आफूले धेरै समस्या बेहोरेको र 3 या 6 महिनाको अनुबन्धमा नेपालमा बस्न कठिन हुने पुबुदुको भनाइ छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रशिक्षक पुबुदुले नेपाली क्रिकेटलाई आफ्नो तर्फबाट दिन सक्ने सबै कुरा दिइसकेको र फेरि पनि छोटो समयको सम्झौता भएमा फर्कनु नै बेस रहेको बताए।
हाल आईसीसी 2020 विश्वकप क्रिकेट छनौटका लागि व्यस्त रहेका पुबुदुसँगको सम्झौता एक साता अघि सकिएको हो। तर पनि युवा तथा खेलकुद मन्त्रालयले द्विपक्षीय सम्झौता थप 15 दिन बाँकी रहेको मौखिक जानकारी पुबुदुलाई दिएका थिए।
I think I have done, whatever I can do to Nepal. So I'm not planning to stay too long. My next position is to get them into another World Cup. I think the cricket suffered a lot of, the unnecessary issues in the past. I think it's time to move forward. I mean, I might be here, I might not be here. I think it shouldn't be an issue.
पछिल्लो पटक नेपालले जति पनि सफलता हात पार्यो त्यसको सारथी बनेका पुबुदुले अबको सम्झौता लामो समयका लागि भए मात्र नेपाल बस्ने चाहना व्यक्त गरेका छन्। तर नेपाल क्रिकेट संघभित्रको खिचातानीले उनको सोचाइ पनि परिवर्तन भएको छ। नेपाललाई दोस्रो पटक 2020 विश्वकपमा पुर्याउने लक्ष्यमा रहेका पुबुदुले भारत भ्रमण सुखद भए पनि छोटो समय भएकाले सबै तयारी गर्न नपाएको प्रतिक्रिया दिए। यस्तै उनले नेदरल्याण्ड विरुद्धको चारवटा खेलमा राम्रो प्रदर्शन गर्न र विश्वकप छनौटमा शीर्ष दुईमा रहन मुख्य लक्ष्य भएको बताए। तर त्यसका लागि नेपाली टिमको ब्याटिङमा केही सुधार गर्नुपर्ने बताए।
It's not that we don't have a quality, it's a lot of quality in the team, and I think we are one of the batting lineups in the associate teams, but the level is very high now. The bowlers that they are facing is high. So and these batters doesn't have the opportunity to face the similar bowlers at home. So when they go on the tour only, they are able to face it.
2020 विश्वकप छनौट प्रतियोगिता अगाडि नेपाली टिमले बेलायतमा 4 अभ्यास खेल खेल्नेछ। त्यसका लागि टिम भोलि बेलायततर्फ प्रस्थान गर्नेछ। त्यसपछि नेदरल्याण्ड्समा 4 खेल खेल्नेछ, जसलाई आईसीसीले 2020 मान्यता दिएको छ। लन्डनको बर्मिङघममा सम्पन्न क्लासिक बर्मिङघम ओपन टेनिसको उपाधि जर्मन खेलाडी एन्जेलिक कर्बरले जितेकी छिन्। फाइनलमा चेक गणतन्त्रकी क्यारोलिन पिल्स्कोभालाई हराउँदै कर्बरले उपाधि उचालेकी हुन्। विश्व वरीयतामा चौथो स्थानमा रहेकी कर्बरले छैठौं वरीयताकी क्यारोलिनलाई 6-7, 6-3 र 7-6 को सेटमा पराजित गरिन्। वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डनको तयारीका रूपमा रहेको प्रतियोगितामा कर्बरले क्यारोलिनको एक सेटको अग्रता उल्टाइन्। करिब 2 घण्टा कोर्टमा बिताएकी कर्बर विरुद्ध क्यारोलिनले पहिलो सेट टाइब्रेकरमा 7-6 ले जितेकी थिइन्। तर त्यसपछि लगातार दुई सेट जित्दै कर्बरले उपाधि उचालिन्। दोस्रो सेट कर्बरले 6-3 ले जितिन् भने तेस्रो सेटमा 7-6 को जित हात पारिन्। पोखरामा सम्पन्न सातौं राष्ट्रपति कप रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि मध्य पश्चिमाञ्चलले जितेको छ। पहिलो पटक मफसलमा भएको प्रतियोगितामा मध्य पश्चिमाञ्चल 242 अङ्क बनाउँदै च्याम्पियन बनेको हो। 197 अङ्कसहित पश्चिमाञ्चल दोस्रो हुँदा 169 अङ्कसहित मध्यमाञ्चल तेस्रो भए। उपाधिसँगै मध्य पश्चिमाञ्चलले 25,000 जितेको छ भने दोस्रो भएको पश्चिमाञ्चलले 20,000 र तृतीय भएको मध्यमाञ्चलले 15,000 पायो। पूर्वाञ्चल चौथो भयो भने सुदूरपश्चिमाञ्चल पाँचौं भयो। छात्रमा सुनिल चौधरी र छात्रामा प्रमिला चौधरी प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिए। मध्य पश्चिमाञ्चलका दुवैले समान 4-4 स्वर्ण जितेका थिए। सुनिलले 100 मिटर, 200 मिटर दौड तथा 100 र 400 मिटर रिलेमा स्वर्ण पदक हात पारे। प्रमिलाले 100 र 200 मिटर दौड, लङ जम्प र 400 मिटर रिलेमा स्वर्ण पदक चुमिन्। 3 दिन सञ्चालित प्रतियोगितामा 5 विकास क्षेत्रका 370 खेलाडीको सहभागिता थियो। 8 पटकको च्याम्पियन ब्राजिलसँगै पेरू र कोलम्बिया दक्षिण अमेरिका जर्मनीमा सम्पन्न हल ओपन टेनिसको उपाधि स्विस खेलाडी रोजर फेडररले जितेका छन्। फेडररले प्रतियोगिताको 8औं पटक उपाधि जित्दै धेरै पटक उपाधि उचाल्ने कीर्तिमान समेत बनाएका छन्। 17 पटकका ग्रान्डस्लाम विजेता फेडररले इटालीका एन्द्रे सेप्पीलाई 2-0 को सोझो सेटमा हराउँदै उपाधि उचाले। उनले सेप्पीको चुनौती 7-6 र 6-4 को सेटमा पन्छाए। वर्षको तेस्रो ग्रान्डस्लाम विम्बल्डनको तयारीमा रहेका फेडररले पहिलो सेट जित्न भने टाई ब्रेकरसम्म कुर्नु पर्यो, जसमा फेडररले सेट 7-6 ले आफ्नो पक्षमा पारे। दोस्रो सेटमा अनुभवी फेडररले सेप्पीको एक सर्भिस ब्रेक गर्दै 6-4 ले जिते र उपाधि आठौं पटक आफ्नो पर्दामा पारे। फेडररको यो सिजनको चौथो उपाधि हो। यसअघि उनले इस्तानबुल, दुबई र ब्रिस्बेन ओपनको उपाधि जितेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै, बाँकी श्वेताबाट।
धन्यवाद अनन्त। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। समयमा काम नसक्ने र बीचमै छाड्ने ठेकेदारको प्रवृत्तिका कारण दर्जनौं विकास आयोजनाहरू अलपत्र। कालो सूचीमा राख्ने बाहेक अरू कारबाही नहुँदा ठेकेदारको मनोमानी। असार मसान्तसम्म मन्त्री परिषदले सिफारिस गरेको बाहेकलाई विदेश भ्रमणमा नजान सरकारले दिएको निर्देशन कार्यान्वयन भएन। मन्त्री र सचिवबाटै नियम उल्लंघन।
जानकी मन्दिर वरिपरि बनाइएका अग्ला घरका कारण मन्दिरको अस्तित्व संकटमा। जनकपुर उपमहानगरपालिकाले भत्काउन दिएको निर्देशन लागू भएन। तालिबानद्वारा अफगानिस्तानको संसद भवनमा आक्रमण, सुरक्षा फौजको कारवाहीमा 6 जना आक्रमणकारी मारिए। र क्रिकेटमा देखिएको विवादले प्रशिक्षक पुबुदु नेपालबाट बिदा हुने तर्खरमा, छोटो समयको अनुबन्धले काम गर्न अप्ठ्यारो भएको भनाई। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
College of Medical Sciences Teaching Hospital, Purano Medical College.